जुन चाहिँ अब हामीले नसोचेको जुन चाहिँ घटना घट्यो, नहुनुपर्ने थियो। कालिम्पोङमा हाम्रो रोशन लामा दाजु एकदमै नजिकको थियो, मसँग पनि एकदमै एउटा सम्बन्ध, गहिरो सम्बन्ध भएको, कसैले पनि एउटा कुनै एउटा सपनामा पनि नसोचेको यो घटना भयो। र हरेकपल्ट अब कालिम्पोङमा अब दुःखी छौँ हामी, सबैजना दुःखी छौँ होइन। यो गोरामुमो परिवार छँदैछ, घर परिवार सबैजना एकदमै दुःखी छौँ। यो प्रकारको घटना कालिम्पोङमा प्राय भइरहन्छ यस्तो प्रकारको। सो यसमा हामी चाहन्छौँ, किनकि अब रातभरि जुन चाहिँ प्रकारको खबर आयो, टोटल कोही पनि सुतेको पनि छैन होइन, सबैजना डिस्टर्ब छ माइन्ड, अहिले पनि हामी डिस्टर्ब छौँ माइन्ड। अब हामीले कस्तो कस्तो प्रकारको एउटा सपना सोचेको थियौँ सरसल्लाह गरेर, अन्त यसरी नै अहिले पनि एउटा सपना जस्तो छ। उहाँ अब म त अब जोजो भनेर बोलाउँछु उहाँलाई, अन्त उहाँ अहिले तपाईँ र अब हामी माझमा नहुँदाखेरि होइन छोडेर गयो उहाँ। अन्त तर यस्तो प्रकारले गयो, जुन चाहिँ प्रकारले उहाँलाई हामीले जुन चाहिँ प्रकारले एउटा सोचेको थियौँ, उहाँलाई कुन चाहिँ प्रकारको एउटा इज्जत सम्मान दिनुपर्ने थियो, त्यो धेरै चिजहरू अधुरो रह्यो। र पनि अब जे हुन्थ्यो भइहाल्यो। तर हामी चाहन्छौँ भनेको यो यस्तो भनेको कालिम्पोङमा प्रायः हामी सुन्छौँ, बेसी जस्तो कालिम्पोङमा यो प्रकारको घटनाहरू, कसैले के गर्यो अरे, कसैले यस्तो गर्यो अरे, हात हतियार चलाएर आएको कुन चाहिँ भनेर, यो चिजहरू चाहिँ भनेको पुलिस प्रशासनले कुन चाहिँ प्रकारले हेर्छ होइन, सरकारले कुन चाहिँ प्रकारले हेर्छ यसलाई, तर एकदमै सिरियसली लानुपर्छ। एउटा सेफ्टी मेजर्स पनि हो यहाँ होइन, एउटा जो पनि डिफ्रेन्ट पोलिटिकल पार्टीको होस् या नन पोलिटिकल पार्टीको जति पनि एउटा लिडरसिपहरूको छ, एउटा सेफ्टी जरुरी छ। र यो प्रकारको घटना यसरी घटिरह्यो भनेको यो इन्सेक्युरिटी चाहिँ हुन्छ पब्लिक माझमा सेफ्टी लिएर। सो यसलाई चाहिँ विशेष ध्यान दिनुपर्ने। अन्त जुन चाहिँ प्रकारको यो केस जुन चाहिँ प्रकारको अघि लगेको छ, हामी चाहन्छौँ अब यसलाई हामीले कुनै पनि धेरै धेरै एङ्गल्सहरू छ, धेरै धेरै कुराहरू हुन्छ, तर हामी चाहन्छौँ कि पुलिस प्रशासनले जुन चाहिँ प्रकारको हो पक्राउ परेको छ, पक्राउ गरेको छ, तर अब त्यसलाई पनि छानबिन राम्रोसँग गर्नु पर्यो, उसको ब्याकग्राउन्ड हेर्नु पर्यो, सबै चिजहरू छ यसमा। अब यसलाई अब हामी डाइरेक्ट पोलिटिकल कलर दिइहाल्नु मिल्दैन, तर छानबिन गरेर कुन चाहिँ प्रकारको एउटा प्रशासनले यसलाई अब उहाँले कुरालाई ह्यान्डल गर्छ, यो म्याटरलाई कस्तो प्रकारले ह्यान्डल गर्छ, त्यसैमा हामीले धेरै चिज बुझ्छौँ। सो अगाडि गएर हामी चाहन्छौँ, अहिले हामी पनि सोच्दैछौँ गएर हामी पनि थानामा गएर जो पनि इन्चार्ज छ उहाँसँग पनि भेटघाट गरेर के कसो हो भनेर पुछताछ गर्ने पनि छ। तर विशेष चाहिँ जुन चाहिँ प्रकारको घटना भयो, जुन चाहिँ प्रकारले हामीले यति नजिकको मान्छे भनौँ होइन गुमाउनु पर्यो भनेको त सबैजना दुःखी छ। र यसको लागि हामी सबैजना जिएनएलएफ गोरामुमो परिवार होइन, यहाँ उहाँलाई अब आत्माले शान्ति पाओस् र साथै यहाँ घर परिवारहरू, छोरा छोरीहरू, भाइहरू, दाजुहरू जति पनि हुनुहुन्छ उहाँलाई यो घडीमा एउटा सहने शक्ति प्रदान गरोस् भन्ने यही प्रार्थना गर्दै आज यही सिलसिलामा चाहिँ यहाँ आएको।
सर, उहाँ लामो समयदेखि तपाईँहरूसँग जुडेर काम गरिरहेको देखेको छौँ।
हजुर,
अचानक उहाँको मृत्युले तपाईँको पार्टीको कति क्षति पुगेको छ? त्यो क्षति?
एकदमै एकदमै डरलाग्दो प्रकारले क्षति पुगेको छ। मैले अघि नै भने धेरै चिजहरू सोचेको थिएँ होइन, एउटा सपनाहरू रचेको थियो के गर्नुपर्ने भन्ने कालिम्पोङलाई लिएर होइन, ठुलो ठुलो कुराहरू हामी बिचमा एउटा सेयर भएको थियो, एउटा पार्टीको मात्रै नलिएर हाम्रो एउटा उहाँ पनि एउटा जाति माटो अघि नै कुरा राख्नु हुँदै थियो होइन। पहिला 86देखि नै एउटा गोर्खाल्यान्डको आन्दोलनमा होइन एउटा योद्धा भएर लडेका थिए। अन्त यसले गर्दाखेरि क्षति त पार्टीलाई भयो भयो होइन, जातिलाई पनि भनौँ, यो इस्युलाई पनि जुन चाहिँ प्रकारले हामीले एउटा सरसल्लाह गरेर अगाडि लाने पर्ने कुरा थियो, त्यसमा पनि हामी दुःखी छौँ। त्यसमा सेटब्याकै भन्नुपर्छ, धेरै सेटब्याकै भएको छ। र पनि यसलाई कसरी हुन्छ फेरि अगाडि बढ्नु पर्यो। र विशेष अहिले त एकदमै सबैजना डिस्टर्ब छ, सबैजना डिस्टर्ब छ। यो यस्तो प्रकारको घटना भनेको नसोचेको घटना होइन, नसोचेको घटना। सो यसलाई घरिघरि यस्तो प्रकारको अरूलाई पनि यस्तो चिज नहोस्, नघटोस् भन्ने चाहिँ यही छ। एकदम अलर्ट हुनुपर्छ। अब हामीले एकदमै गिद्धे नजर राखिरहेको छौँ। अब पुलिस प्रशासनले कुन चाहिँ प्रकारले हेर्छ, अब हो पक्राउ पऱ्यो, उहाँहरूकोबाट के कस्तो प्रकारको आउँछ कुरा त्यो हामीले बुझ्नु पऱ्यो होइन। नन बायस हुनु पऱ्यो, कसैको दबदबाउमा के प्रकारको यताउता हुनु भएन। अन्त जो मान्छे पक्रा परेको छ को छिरिङ भन्ने होइन, त्यसको ब्याकग्राउन्ड चेक गर्नु पऱ्यो, पोलिटिकल ब्याकग्राउन्डहरू हेर्नु पऱ्यो, इन्स्टिगेट भएको हो कि होइन होइन। यो इन्स्टिगेट पनि हुनसक्छ, कोही बेला एङ्गलहरू धेरै हुन्छ होइन, त्यसले गर्दाखेरि एउटा झगडा सिर्जना हुनसक्छ, एउटा धेरै एङ्गल्सहरू हुन्छ। सो यो ड्युटी सबै चाहिँ पुलिस प्रशासनको हो भन्ने तपाईँले। सो उहाँले छानबिन गर्दैछ, पक्राउ पनि एकदमै छिटो गर्नुभयो उहाँहरूले। सो म पनि अब आशावादी छु उहाँहरूले यसलाई चाहिँ अब एउटा राम्रो नै काम गर्नुहुन्छ भनेर।
अनि सर अर्को प्रश्न हजुरलाई,